अबको परिस्थिति यही अवस्थामा सरकारले पेलेर लान्छु, पेलेर जान्छु भन्ने अवस्था आयो भने यो एकपछि अर्को गर्दै नाङ्गिँदै गएको अवस्थामा भोलि योभन्दा बढी नाङ्गिनु पर्ने दिन आइसक्यो। नाङ्गीझार हुनु भनेको नाङ्गिनु मात्र होइन के, लुगा लाउँदैमा चाहिँ छोपिएको छ भनेर देखिनु पनि होइन। फेरि नाङ्गीझारको अर्थ त्यो हो, हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक गाउँमा, हरेक टोलमा र हरेकका चाहिँ साना साना चाहिँ 4-6 जना बसेको ठाउँमा सामान्य मान्छेसँगको चाहिँ क्रिया प्रतिक्रियामा चाहिँ दुईटा शब्द सोध्नुभयो भने तेस्रो शब्द के पाउनुहुन्छ भने यो अब अहिलेको सरकारको नि कुरा गर्ने, यो त गनाइसक्यो भन्छन्। भनेपछि नसुध्रेको कारणले गनाएको नि, सरकार सुध्रिने अवस्था देखिँदैन। यस कारणले कि अहिले पनि अहिले अलिकति बजेट भाषणमा यो बजेटको पिरियडमा थोरै चलखेल भएर एउटा काम भयो जो हुनै नहुने र चाहिँ गर्नै नहुने कुरा चाहिँ के आयो बजारमा छर्लङ्ग छताछुल्ल भएर भने तिम्रो पावर छ, तिम्रो क्षेत्रमा बजेट जति खन्याउनु पर्छ खन्याऊ, मेरो पावर छैन, मेरो क्षेत्रमा एक रुपियाँ बजेट दिनु पर्दैन, किनकि म यो देशको नागरिक होइन, नागरिकको प्रतिनिधित्व गर्ने सांसद होइन भनेर संसदमा त्यति मात्रै भनिएन, पशुपति र बुद्धलाई पुकारेर अब फेरि संसद भवनमा फलाना फलाना जस्ता पात्रहरू देख्नु नपरोस् भनेर चाहिँ बोलियो। भनेपछि रास्वपाले त त्यो बजेट टेर्दैन, रास्वपालाई त त्यो बजेट मन परेको छैन, न त्यो कराएर कार्यान्वयन हुनेवाला छ, न भनेर सुझाव टेर्नेवाला छ। सरकारले जबरजस्ती लाँदै गर्दा किन स्वीकार्नु परेर चाहिँ छोडिदिनु पर्यो त? त्यस कारणले रास्वपाले संसद बहिष्कार गर्यो।
हामीसँग राजनीतिक विश्लेषक माधव प्रसाद पराजुली सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्कार।
अब रास्वपाले लगातार छानबिन समिति निर्माण गर्न सरकारसँग माग गरिरहेको थियो, त्यसैका लागि संसद अवरोध पनि गरिरहेको थियो।
हजुर
अब सरकारले छानबिन समिति निर्माण गरेको छ हिजो, रास्वपाको जित हो यो।
हजुर। सबैभन्दा पहिला रास्वपाको जितभन्दा पनि आम नागरिकले न्याय पाउने बाटो खुल्यो भनेर बुझ्नुपर्छ। त्यहाँ त्यसको प्रतिनिधित्व कसले गर्यो भन्ने सवालमा चाहिँ रास्वपा हो नि त। मानव तस्कर रोक्नुपर्छ र अहिले बेचिएको भनेको मानव बेचिएका हुन्, त्यहाँ काङ्ग्रेस एमाले माओवादी बेचेका होइनन् भनेर पटक पटक बोल्दै आउने रास्वपा र चाहिँ संसद अवरोध गरेर गृहमन्त्रीको राजीनामा सहितको छानबिन समिति भनेर बसिरहेको ठाउँमा छानबिन समिति गठन भयो भनेपछि अब बाटो खुल्यो भन्ने कुरो बुझ्नुपर्छ र अब प्रक्रियाले कारबाहीको बाटो खुल्छ र दोषी भए कारबाही सबै हुनुपर्छ भन्ने कुरा चाहिँ नि बाटो खुल्यो भन्ने कुरो चाहिँ लाग्छ मलाई।
जस्तो छानबिन समिति त गठन भयो, तर आजको संसदीय बैठक रास्वपा र राप्रपाले बहिष्कार गरे।
हजुर, त्यो एउटा यस्तो हो, संसदीय छानबिन समिति गठन गर्ने माग गर्दै गर्दा संसदीय छानबिन समिति चाहिँ कसरी गठन गरियो त भन्दा एउटा गृह प्रशासनको सहसचिव स्तरीय नेतृत्व चाहिँ एउटा पूर्व पदाधिकारी लगायतको टिम बसेर चाहिँ समिति गठन भएको पाइयो। त्यसमा काङ्ग्रेस एमाले माओवादी त्रिपक्षीय सहमति भएर भएको भन्ने पाइएको छ। यदि यो हो भने चाहिँ संसदीय छानबिन समिति त भएन, यस्ता समिति त धेरै बनेका छन्, धेरै बनेर तुइएका छन्। त्यो नभएर कम्तीमा पनि संसदीय छानबिन समिति बन्दा चाहिँ संसद एक संसद अर्को संसदसँग समन्वय बिना कार्यान्वयन नहुने भएको कारणले दोषी करार गर्न सजिलो हुन्थ्यो, निष्पक्ष छानबिनको लागि चाहिँ बाटो खुल्थ्यो।
जस्तो हिजो बनेको जुन संसदीय छानबिन समिति छ त्यसमा चाहिँ शङ्कर दास बैरागीको नेतृत्वमा गठन गरिएको छ, तर रास्वपाले उहाँको नेतृत्वलाई रुचाएन, किन होला?
हजुर हजुर। हिजो माओवादी सरकारको चाहिँ प्रचण्डले प्रतिनिधित्व गर्दै गर्दा पनि एउटा चाहिँ छानबिन समिति बनेको थियो उहाँकै अध्यक्षतामा। त्यस कारणले हिजोको के हो कार्यान्वयन कस्ता भए, सकारात्मक भए नकारात्मक भए, त्यसै कारणले चाहिँ नि फेरि अहिले छानबिन समिति पनि उहाँकै नेतृत्वमा हुनुपर्ने कारण चाहिँ के हो भन्ने होला। अब या त संसदीय छानबिन समिति बाहिरको मान्छेलाई चाहिँ प्रतिनिधित्व गरेर किन राख्ने भन्ने होला।
जस्तो रास्वपा उपसभापति स्वर्णिम वाग्लेले चाहिँ के भन्नुभएको रहेछ भने यो छानबिन समिति जुन छ त्यो चाहिँ सहकारी मोडलमा वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा गठन गरिनुपर्छ भन्नुभएको रहेछ।
हजुर हजुर,
किन यस्तो गर्नु पऱ्यो, के हो कारण, के होला?
सबैभन्दा राम्रो कुरो छर्लङ्ग त्यहीँ भइसक्यो। त्यो उहाँको प्रश्नले अहिले मैले उत्तर दिने, अघि दिएको उत्तर फेरि दिनुपर्ने कुरा चाहिँ के भयो भने संसदीय छानबिन समिति या त त्योभन्दा पनि पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति भन्ने कुरो जुन आयो नि, निष्पक्ष न्याय हुन्छ भन्ने र चाहिँ निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा चाहिँ शङ्काको घेराभित्र भयो, त्यसका लागि जुन खालको माग गरियो भन्ने कुरो पाइन्छ।
हजुर, जस्तो शङ्का गर्नुपर्ने अवस्था चाहिँ किन आयो?
सुन्नुहोस् न, मानव तस्कर भइरहेछ, मानव बेचबिखन हुँदै गर्दाखेरि रोक्नुपर्छ भनेर बोल्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ स्टनबाजीका चाहिँ नि नारा लगाइयो, सस्तो लोकप्रियताका चाहिँ नि आरोप लगाइयो, त्यसमा चाहिँ नि कसैमाथि चाहिँ नि गाली बेइज्जती गर्न तयार भइयो। अब अहिले छानबिन समिति बल्ल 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 बनाउन बाध्य, त्यो पनि कसकोमा त भन्दा सहसचिव त्यही ब्युरोक्रेसीले भ्रष्टाचार गरे, त्यही ब्युरोक्रेसीको चाहिँ एउटा सदस्यलाई चाहिँ नियुक्ति दिँदैछ। यो राम्रो हो त? त्यस कारणले हो।
जस्तो यसमा चाहिँ अब रास्वपाले छानबिन समिति बनाउनु त बाध्य बनायो, तर उहाँहरूले भने जस्तो छानबिन समिति अझै बनेको छैन।
हजुर
अब अहिले फेरि उहाँहरूले संसद बहिष्कार गरिरहनु भएको छ।
हजुर,
यो अवस्थामा सरकार फेरि बाध्य हुन सम्भव देख्नुहुन्छ?
एउटा कुरो यस्तो हो, अहिले संसद अवरोध गर्नुको पछाडि र संसद चल्न दिनुको नदिनुको पछाडि एउटा कारण हुनसक्छ, आज बजेट माथिको चाहिँ छलफलको अन्तिम दिन, बजेट पास गर्ने दिन हो नि त, बजेट पास गर्नुपर्ने बेला आयो नि त। त्यसको लागि चाहिँ रास्वपाले त त्यो बजेट टेर्दैन, रास्वपालाई त त्यो बजेट मन परेको छैन, न त्यो कराएर कार्यान्वयन हुनेवाला छ, न भनेर सुझाव टेर्नेवाला छ। सरकारले जबरजस्ती लाँदै गर्दा किन स्वीकार्नु परेर चाहिँ छोडिदिनु पर्यो त? त्यस कारणले रास्वपाले संसद बहिष्कार गर्यो।
अब शङ्कर दास बैरागी आफै पनि पूर्व कर्मचारी, सहसचिव सचिव नै हुनुभएको मान्छे रहेछ।
हजुर,
कर्मचारीको नेतृत्वमा
मैले अघि नै भनिसकेँ, कुरो के हो भने ब्युरोक्रेसीलाई जोगाउन अर्को ब्युरोक्रेसी कसलाई ताल साँचो दियो भनेदेखि त्यसलाई जोगाउन नि मिल्छ, झिक्न नि मिल्छ भन्ने बनाउनुको लागि चाहिँ छानबिन समिति भनेर बुझ्न सकिन्छ।
भनेपछि अबको परिस्थिति कस्तो होला?
अबको परिस्थिति यही अवस्थामा सरकारले पेलेर लान्छु, पेलेर जान्छु भन्ने अवस्था आयो भने यो एकपछि अर्को गर्दै नाङ्गिँदै गएको अवस्थामा भोलि योभन्दा बढी नाङ्गिनु पर्ने दिन आइसक्यो। नाङ्गी झार हुनु भनेको नाङ्गिनु मात्र होइन के, लुगा लाउँदैमा चाहिँ छोपिएको छ भनेर देखिनु पनि होइन। फेरि नाङ्गी झारको अर्थ त्यो हो, हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक गाउँमा, हरेक टोलमा र हरेकका चाहिँ साना साना चाहिँ 4-6 जना बसेको ठाउँमा सामान्य मान्छेसँगको चाहिँ क्रिया प्रतिक्रियामा चाहिँ दुईटा शब्द सोध्नुभयो भने तेस्रो शब्द के पाउनुहुन्छ भने यो अब अहिलेको सरकारको नि कुरा गर्ने, यो त गनाइसक्यो भन्छन्। भनेपछि नसुध्रेको कारणले गनाएको नि, नसुध्रेको कारणले बदनाम भएको नि,
सुध्रिने सम्भावना देख्नुहुन्छ?
ढाकछोप गर्दै गएका कारणले यो स्थिति आएको। यसलाई नष्ट गर्न, यसलाई सुधार्न, यो अवस्था सुधार्न सकिएन भने यो सम्भव छैन। यो त्यस कारणले यो अवस्था सुधार्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेसम्मको अवस्था हेर्दा सरकार सुध्रिने अवस्था चाहिँ देख्नुहुन्छ र?
सरकार सुध्रिने अवस्था देखिँदैन, यस कारणले कि अहिले पनि अलिकति बजेट भाषणमा यो बजेटको पिरियडमा थोरै चलखेल भएर एउटा काम भयो जो हुनै नहुने र चाहिँ गर्नै नहुने कुरा चाहिँ के आयो बजारमा छर्लङ्ग छताछुल्ल भएर भने तिम्रो पावर छ, तिम्रो क्षेत्रमा बजेट जति खन्याउनु पर्छ खन्याऊ, मेरो पावर छैन, मेरो क्षेत्रमा एक रुपियाँ बजेट दिनु पर्दैन, किनकि म यो देशको नागरिक होइन, नागरिकको प्रतिनिधित्व गर्ने सांसद होइन भनेर संसदमा त्यति मात्रै भनिएन, पशुपति र बुद्धलाई पुकारेर अब फेरि संसद भवनमा फलाना फलाना जस्ता पात्रहरू देख्नु नपरोस् भनेर चाहिँ बोलियो। भनेपछि अवस्था के भएछ? एउटा अर्को त्यही संसद अधिवेशनमा संसदमा चाहिँ क्रिया प्रतिक्रियाको क्रममा के भनिन्छ, शक्तिको दुरुपयोग गर्दै आफ्ना ठाउँमा आफ्ना आफ्ना क्षेत्रमा मात्रै बजेट हालियो भनियो। राज्यको बजेट दुरुपयोग भएको कुरा त आयो त, राज्यको बजेट दुरुपयोग गरिएको कुरा त बजारकरण भयो त। त्यस कारणले अब पनि सरकारले डोकाले छोपेर सबै राम्रो छ, हामीले मिलाएको छौँ भन्यो भने त्यो मिल्दैन, नमिल्ने अवस्था देखिसकियो। अबको स्थिति यदि बेलैमा सुधार्दै गएन भने यो सरकारको औचित्य सकियो, समाप्त भयो।
अब जस्तो अलिकति कुरा मोडेँ मैले,
हजुर हजुर
अब बालेनको विषयमा बजेट अझसम्म ल्याउन सक्नु भएन उहाँले, बजेट ल्याउने बेला भइसक्यो, समय घर्किसक्यो।
हजुर हजुर
अब उहाँमाथि जुन प्रतिशोध साधिरहेको छ अथवा उहाँ जसरी एक्लो भइरहनु भएको छ, यो अब महानगरमा बालेन चाहिँ कुन रूपले अगाडि जाने देख्नु भएको छ?
हजुर। एउटा कुरो चाहिँ फेरि यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के हो भने स्थानीय तहका केही पर्सेन्ट बाहेक कहीँ पनि बजेट विनियोजन भएको छैन, बजेट नगरसभा सम्पन्न भएका छैनन् र बजेट कार्यान्वयनको लागि तयार हुँदैछन्, आउँदैछन् र अब हुन्छन्, आत्तिनु पर्ने छैन। किनकि केन्द्र बल्ल भइरहेछ, प्रदेश अझै बाँकी छ, त्यसपछि नगरका कुरा हुन्, त्यही आएको बजेट बाँडफाँडबाट चाहिँ बाँडफाँड गर्ने कुरा हुन्, त्यो भएर त्यति आत्तिनु पर्ने कुरा चाहिँ होइन। तर नितान्त कुरो चाहिँ के हो भने एक स्वतन्त्र, दोस्रो सबैतिरबाट घेराबन्दीमा परेको, तेस्रो चाहिँ अहिलेका जल्दा बल्दा सबैका मन मस्तिष्कमा बस्न सफल भएका पात्र बालेनलाई एक्ल्याइएको बेलामा अब आउने बजेट कस्तो आउला या चाहिँ यहाँ यो महानगरको चाहिँ अवस्था के होला भनेर जिज्ञासाको विषय रहनु स्वाभाविक हो। केही हुँदैन, बजेट आउँछ, बजेट कार्यान्वयन हुन्छ, आउँछ, चल्छ, चलाइन्छ, त्यो सामान्य प्रक्रिया हो, नियमित प्रक्रिया हो। तर बालेनलाई घेराबन्दी पारेर बालेनलाई एक्ल्याउँदै गर्दाखेरि देशमा काठमाडौँ महानगरपालिका हाम्रो बिग्रिन्छ, देश बजेट दिन नसकेर चाहिँ अन्यायको शिकार महानगरपालिका बन्छ। बजेट दिएर कार्यान्वयन गर्न सकेन भने र आएको बजेट चाहिँ छ नि, ठुलो बजेट भएको महानगरपालिका हो नि त काठमाडौँ त।
जस्तो स्थानीय तहले चाहिँ असार 10 गतेभित्र चाहिँ बजेट ल्याइसक्नुपर्ने हुने रहेछ।
त्यस कारणले हजुर हजुर
स्थानीय तहले चाहिँ असारको 10 गतेभित्र चाहिँ बजेट ल्याइसक्नुपर्ने कानुनी व्यवस्था रहेछ, तर काठमाडौँ महानगरपालिकाले अझै ल्याउन सकेको छैन।
हजुर हजुर।
अनि बालेनले चाहिँ अन्तिम समयमा आएर कार्यपालिका बैठक स्थगित गरे भन्ने समाचार छ। यो अवस्थामा के छ?
अब यस्तो
अब कार्यपालिकामा उहाँ अल्पमतमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ, यो अवस्थामा उहाँलाई कतिको सहज छ बजेट ल्याउन?
हजुर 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 एउटा कुरो के हो भने कार्यपालिकाले कार्यान्वयन गर्न दिएन भने र चाहिँ अहिलेका जुन फिर्ता आइएका प्रशासकीय अधिकृतले बालेन असफल बनाउनको लागि रोल खेल्दै गर्दा बालेन मात्र त असफल नहोलान्, काठमाडौँ महानगरपालिका पनि असफल हुँदैछ। महानगरपालिका मात्रै असफल त नहोला, त्यसपछि यहाँका चाहिँ छ नि नेता कार्यकर्ताका चाहिँ पछि लाग्ने पछौटेहरू पनि त फेरि असफल हुन्छन् नि त। त्यस कारणले समाजलाई धोका दिनको लागि एउटा मान्छेलाई अन्याय गरे जस्तो गरेर समग्र नागरिकलाई चाहिँ अन्यायमा नपारियोस्, सहमतिमा सहकार्यबाट बजेट ल्याएर भए पनि कार्यान्वयन गर्नुपर्छ, गराउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो बालेन शाह र प्रमुख प्रशासकीय अधिकृतबीच बोलचालै छैन भन्ने समाचार छ। यो अवस्थामा बजेट आउन सक्छ कि सक्दैन? के लाग्छ?
त्यो त अब कसरी प्रशासकीय अधिकृतलाई छ नि सहमति हुनैपर्छ, कार्यान्वयन गर्नै पर्छ।
उहाँहरूबिच सहमति त हुनुपर्छ होला केही न केही।
दुई पक्ष चाहिँ अनुपस्थित भएर त कार्यान्वयन हुँदैन,
हजुर, यो अवस्थामा के छ, सम्भव देख्नुहुन्छ?
सम्भव कम छ, सम्भव कम छ।
अब कसरी अगाडि बढ्ला त महानगरपालिका?
अब एउटा यस्तो हो, महानगरपालिकाले आफ्नो जिम्मेवारी वहन गर्ने सवालमा, महानगरपालिकाले आफ्नो कर्तव्य पुरा गर्ने सवालमा कार्यान्वयन त जसरी पनि गर्नुपर्छ, गराउनुपर्छ र चल्नुपर्छ। तर जहाँसम्म लाग्छ तपाईँले अहिले भन्दै गर्नुभएको कुरामा चाहिँ काठमाडौँ महानगरपालिकाका प्रशासकीय अधिकृत र चाहिँ बालेन शाह या त प्रशासकीय अधिकृतले जिम्मा लगाएका पात्र र बालेन शाहले जिम्मा लगाएका पात्रको समन्वय बेगर यो कार्यान्वयन हुँदैन, सम्भव हुँदैन।
जस्तो अस्ति संसदमा एउटा घटना घट्यो, तपाईँले हेर्नुभयो होला, स्वतन्त्र सांसद अमरेश कुमार सिंह र सभामुख बीच सवाल जवाफको अवस्था आयो।
हजुर हजुर हजुर
अनि उहाँले अमरेश कुमार सिंहले के भन्नुभयो भने केही जिल्लाहरू बाहेक अरूलाई चाहिँ अरू जिल्लालाई चाहिँ अरू देशलाई दिँदा पनि हुन्छ जस्तो कुरा गर्नुभयो त्यो।
हजुर।
अनि त्यसलाई रेकर्डबाट पनि हटाइयो। यो कस्तो अवस्था हो, किन यस्तो अवस्था आयो, तपाईँले के बुझ्नु भएको छ यसको?
सबैभन्दा पहिला त्यसको अर्थ, त्यसको होइन, त्यसको अर्थ र त्यही भन्दैछु, त्यसको अर्थ र त्यसको अवस्था किन आयो र त्यो प्रस्तुति ठिक थियो कि ठिक थिएन भन्ने सवालमा तीनवटा कुरा सँगसँगै जोडिएका छन् त्यहाँ।
उहाँको अभिव्यक्ति ठिक थियो कि थिएन
सबभन्दा पहिला पहुँच भएका नेताहरूका जिल्लामा र क्षेत्रमा चाहिँ पर्याप्त बजेट दिनुपर्ने, पर्याप्त बजेट पाउनुपर्ने, जसको क्षेत्र अधिकार छैन, जसको चाहिँ पहुँच छैन त्यसकोमा बजेट दिनु नपर्ने, सबभन्दा पहिला प्रश्न त्यहाँ छ। र दोस्रो, देशभरिबाट यति धेरै खोला नाला र सार्वजनिक सम्पत्ति दोहन भइरहेछ, त्यसको चाहिँ ठाडो हस्तक्षेप कसले गरिरहेछ त भन्दा केन्द्रीय सरकारका सुरक्षा व्यवस्थापनका अङ्गहरूले गरिरहेको कुरा प्रत्यक्ष देखिन आइरहेछ। त्यसमा या त सकारात्मक कामको लागि होस् या त नकारात्मक कामको लागि होस्, केही पात्र नकारात्मक जालान् तर धेरै त सकारात्मक जान्छ नि त। सुरक्षा कसले गर्नुपर्छ?
राज्यले?
राज्यले गर्नुपर्छ। तर दिनडाँडै खोला अतिक्रमण गरेर त्यहाँको चोरी निकासी भारत गइरहेको पटक पटक मिडियामा आइरहेछ। त्यसको टेन्डर, त्यसको ठेक्का, त्यसको व्यवस्थापन कसले गरिरहेछ त भन्दा एउटा साँठगाँठको गिरोहले गरिरहेछ। त्यो कुरो मिडियाबाजी गर्दै उनले के भन्न खोजे भन्दा यो काम गलत भयो, यसरी नै कसैका कुनै एउटा व्यापारी मोटाउन दिने हो भने जिल्लै एउटा ठेक्का दिउँ, देशै ठेक्का दिउँ भन्न खोजियो जस्तो लाग्छ मलाई त्यहाँ। र अर्को त्यो अभिव्यक्ति, अनि मैले त्यसलाई नै क्लियर गर्छु पहिला।
जस्तो उहाँले चाहिँ 4-5
अर्को तेस्रो अभिव्यक्ति चाहिँ के हो र के के भन्नु हुँदैन थियो भने उहाँ यो देशको नागरिकले प्रतिनिधित्व गर्न पठाएको नागरिक अमलेश कुमार सिंह, जो नेपाल संविधानका परिधिभित्र बसेर, संविधानको मर्यादाभित्र बसेर नेपालको संविधानले दिएको अधिकार मात्रै प्रयोग गर्नु पर्थ्यो।
सिंह
उहाँले जिल्ला नै ठेक्का दिने कुरा जुन गर्नुभयो
यो राष्ट्रघाती हो, यो अभिव्यक्ति गलत नै हो है।
त्यो अभिव्यक्ति चाहिँ गलत हो, त्यो व्यक्ति चाहिँ गलत हो एकदम। अब रह्यो उनको भनाइ र प्रस्तुति, त्यहाँ क्लियर हेर्नुहोस् है, फेरि भिडियो जो संसदमै बोलेका बेलाको हेर्नुहोस्, त्यो भनाइ चाहिँ कहाँनिर थियो र के थियो भन्ने कुरो पनि बुझ्नुपर्छ।
हजुर।
एक टुक्रा काटेर अथवा एक टुक्रा आफूलाई अनुकूल पर्ने गरी राखेर चाहिँ भएन। समग्रमा त्यो अभिव्यक्ति हेर्नुभयो भने तिम्रा खुसीले मात्रै बजेट तिम्रा ठाउँमा हालिदिएर हुन्छ भने हाम्रो ठाउँमा चाहिँ पर्दैन भन्ने आशयका साथको भएको कारणले अभिव्यक्ति गलत हो, तर अवस्था त्यस्तो हुँदै गइरहेको छ। अब के गर्ने भन्ने कुरो उनको प्रश्नवाचक चिन्ह हो जस्तो लाग्छ मलाई।
जस्तो सभापतिको भूमिका कुन रूपमा हेर्नुभयो तपाईँले? जस्तो उहाँले चाहिँ तपाईँ एमालेको मात्र सभामुख भएको जस्तो भनेर प्रतिपक्षलाई आरोप लगाइरहेछन् सभामुखलाई।
सुन्नुहोस् न, सभामुख मलाई के लाग्छ भने यो देशमा 2047 को संविधानले जन्माएको सभामुख प्रणालीमा सबैभन्दा सभामुखको भूमिका निर्वाह गर्न जानेका दुईवटा पात्र मात्रै देखेको छु मैले। एउटा दमननाथ ढुङ्गाना, अर्को सुभाष नेम्वाङ। उनीहरू दुईटाले कम्तीमा काङ्ग्रेस भएर दमननाथ ढुङ्गानाले काङ्ग्रेस बनेनन्, एमाले भएर सुभाष नेम्वाङले एमाले बनेनन्। उनीहरू चाहिँ मात्र सभामुखको भूमिका निर्वाह गरे। त्यो सभामुखको भूमिका निर्वाह गर्नु पर्थ्यो अहिलेका देवराज घिमिरेले त्यो भूमिका निर्वाह गर्नु भएन।
उहाँ नितान्त उहाँका अभिव्यक्तिहरू कहिलेकाहीँ त्यो संसद बैठकमा चाहिँ भइरहेका क्रिया प्रतिक्रियाहरूमा चाहिँ म यसो याद गर्छु, उहाँसँग ढुक्कसँग पार्टीको दम्ब छ, शक्ति छ र पार्टीको चाहिँ दम्बका साथ बोल्नुहुन्छ उहाँ। त्यो र चाहिँ उहाँलाई चाहिँ थोरै स्वतन्त्र हुन चाहिँ आग्रह गर्छु।
उहाँलाई प्रतिपक्षीहरूले चाहिँ एमालेको सभामुख पनि भन्ने गर्छन्, यो अभिव्यक्ति यस्तो सही हुन्छ?
त्यही त स्वतन्त्र, त्यसैलाई त स्वतन्त्र मागेँ मैले।
यस्तो अभिव्यक्ति सही हुन्छ कि हुँदैन? संसदमा प्रयोग गर्न मिल्छ कि मिल्दैन? संसदहरूले प्रयोग गर्न मिल्छ कि मिल्दैन?
एउटा कुरो चाहिँ के मिल्छ के मिल्दैन।